ल सबैलाई नमस्कार, स्वागत छ मधु ब्लगमा। बिहानदेखि स्टार्टिङ गर्दैछु यहीँ पप र चियाले। आउनुहोस् खानलाई, को कसलाई के के मनपर्छ। अनि यहाँ कटिङ हुँदैछ तरकारीको लागि, यसो के के गर्दैछु म यहाँ तपाईँलाई देखाउँदै। सबैजना राम्रो हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। व्यस्त भए पनि यसो मधु ब्लग त हेरिदिनु भएको छ होला। धेरै धेरै धन्यवाद। यसरी हेरिदिनु होला, माया दिनु होला। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। हस् त है।
थोरै अझ हाल्ने।
हेलो नमस्कार हजुर, स्वागत छ मधु ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, फिट छु, फाइन छु। चिया सिया खाइयो, तरकारी काटेर गएको थिएँ। अब यसो तरकारी बनाउनु पऱ्यो, त्यो भन्दै आज यही काम सुरु हुँदैछ। छोरोलाई उहाँ च्याउ मटरको साग आलु बनाउँछु भनेको, उसलाई उहाँ मैले अस्ति बनाएको जस्तै च्याउको खानु मन लाग्यो। च्याउ के अरे उसले च्याउलाई के भनेर भन्दै थियो। अब आलु हालेर मटरको साग हालेर बनाउँछु, भ्यान्टा बनाउँछु। अस्ति बनाएको जस्तो कस्तो मिठो खानु मन लाग्छ मलाई, यसरी बनाउँछु। ल मैले यहाँ चाहिँ रायो, मेथी, सर्स्यौँ चिन्ता हाल्छु। मलाई भ्यान्टामा यो एकदम मनपर्छ, मजाले चटक्क दिनुपर्छ। तपाईँले हेर्नु होला भिडियोमा, म चाहिँ स्वात्त लाएर कति पड्केको। भात चाहिँ राइस कुकरमा बसाल्ने। ऋतुजी आज कान्छो छोरा लिएर दर्शन जानुभएको छ। आँखा कान्छो छोरालाई चस्मा हराएर। के के ल प्याज खर्यो, त्यसपछि आलु। भ्यान्टा चाहिँ कालेर के अरे बाहिर राखेपछि कालो हुन्छ भनेर पखालेर कि पानी धुनु पऱ्यो कि राखेको छु मैले चाहिँ। खाना चाहिँ राइस कुकरमा बसाल्ने, यो बनाउँछु। अनि छोरालाई के बनाउने भन्ने विचार गरेको छु। आज खै गुन्द्रुकको तरकारी बनाउनु पर्छ क्या हो। मैले चाहिँ आलु भुट्दैछु, त्यसपछि पनि भुट्दैन त, पनि हाल्नु। मसला पछि हाल्नु पर्ला, सबै हाल्नु। धनियाँ हालिदिन्छु। अहिले त भ्यान्टा ल्याएको थियो, अस्ति पनि भ्यान्टा बाँकी थियो, त्यही भएर किन फाल्नु भनेर यसरी बनाइदिनु आएको। भ्यान्टा त अब कसले मैले खान्छु धेरै त आलुभन्दा। अब दिदीलाई चाहिँ बिल्ला खान्छ, बिल्ला खान्छ छैन। ल त्यसरी पकाएको यति मिठो लागेको होइन मलाई त्यो दिन भ्यान्टा। अस्ति भ्यान्टा कि कति मिठो लागेको थियो दिन। ल मसलाहरू पनि हेर्नु, जिरा धनियाँ, यो के अरे घरमा कुटेको खुर्सानी, बेसार बनेको छ। अब खुर्सानी स्वाद अनुसार हाल्नु पऱ्यो। तोरीको तेलमा पकाएको स्वादै भिन्न हुन्छ। तपाईँ सबैले धेरै माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। ल नुन पनि स्वाद अनुसार, अदुवा लसुन, अनि
अब मलाई चाहिँ बोल्छ होइन।
है बडा बगैँचा पकाइदियो। खुर्सानी झोला हाल्ने कलरवाला, अनि चाहिँ भेज मसला हाल्नु अलिकति। मसला धेरै खानु हुँदैन मान्छे, खानु मन लाग्छ आफूलाई चाहिँ। ल त यस्तो भएको खाउँ खाउँ लाग्ने एकछिन भुट्छु, अनि सिटी लगाइदिन्छु सर्रक्क लाएर, अनि बनाइदिन्छु केराउ हालेर छोरालाई त्यहाँ मसरुम बनाइदिन्छु। आज हाम्रो पानीपुरी बनाउने खाने चलन खाने हुन्छ। पुरा हेरेर साथ दिनु होला, सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला है। सबैजनालाई भन्दैछु, धेरै माया दिनु होला। राम्रोसँग खिचेको छैन, कसरी खिचेको छु यसो हेर्नु होला, कसरी खिच्छु, खिचेको छु रे खिच्छु, कस्तो हुन्छ, धेरै माया दिनु होला। अनि स्पेसल चाहिँ यो हाम्रो करुणा बहिनी र ऋतु छोरीलाई पानीपुरी च्यालेन्ज पनि आउँछ आज। च्यालेन्ज त होइन, यत्तिकै रमाइलो।
ल यतिको भुट्या पानी यसरी हालिदिनु पऱ्यो। च्याप्प लाग्यो भने त कस्तो खाउँ खाउँ लाग्दो भएको नि त यार। म त मिठै बनाउँछु, दिदी मिठो बनाएको बिचरा यहाँ कोही बेला ठस्स परेको बिचरा दिदी भटवा छोरा दिदी भनेर लगाइदिएको छु दिदीलाई। ल यो पनि हालिदिन्छु, अलिकति मसला पानी पनि हालिदिन्छु, आधा कुटीको झोल पनि हालिदिन्छु। ल यति गरेर पानी लगाएर छिट्टो लगाइदिन्छु है त हजुर। ल यति भएपछि भइहाल्यो नि, छिटो लगाइदिन्छु दुई तिनचोटि। ल म चाहिँ फेरि मसरुम बनाउनु लाग्छु छोराको लागि स्पेसल, खुर्सानी पड्काउने। वाउ लसुन खानु मन लागेको छोरालाई के गर्ने, आफू बनाएको मिठो लाग्यो भन्छ। ल अनि के गर्नु त, गाह्रो छ। अनि यहाँ ती मरिच छैन, मरिच यहाँ खुसी खुसी कुटेको छु, यो हाल्छु। अब यति भएपछि ल मसरुम पनि हालिदिएँ। छोराले पनि त्यतै खानु लाग्छ भन्छ मेरो छोरा, के गर्ने केटालाई। सजिलो छ, छिटो पनि हुन्छ। स्वाद अनुसारको नुन धेरै छैन, नुन पनि धेरै नहालौँ। सोया सस हाल्नु एउटा सानो चिकन क्युब हालिदिएँ। अनि मरिचको धुलो छैन, मरिच यहाँ पिनेको यही हाल्छु। ल मरिच यसरी हाल्ने। अनि यहाँबाट मटर कोसा। ल यति थोरै थोरै भइहाल्छ। बाबुलाई खानु मन लागेर के गर्नु अब। आधी चाहिँ उहाँलाई फ्राई गरेर खानु पऱ्यो कि आधी यसरी खानु पऱ्यो भनेर चाहिँ मटर खोर्सानी हाल्ने। अनि सोया सस अलिकति, सोया सस यति हाल्ने। अनि एक बियरको जति भिनेगर। ल यति हो रातो चाहिने। अनि यहाँ कर्नफ्लोर भरेर राखेको छु, कर्नफ्लोर हालिदिएँ मैले। ल अब यहाँ तपाईँहरूलाई कस्तो लाग्यो यहाँसम्म त हेर्नु त ऊ चाहिँ हेर्न नबिर्सनु है, पानीपुरी पुरा हेर्नु होला, भिडियो पुरा हेरिदिनु होला, अनि कस्तो लाग्छ भन्नुहोला, धेरै माया दिनुहोला हामीलाई। ल एकछिन उमाल्छु। ल यतिको बनाइदिएँ। ल तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो? ल यो प्याज काटेको नै हालिदिएँ। पाक्चोय भन्छ मेरो छोरा, पाक्चोय भनेको साग हो, उसलाई चाहिँ त्यो पाक्चोय यसरी बनाएर खान्थ्यो जस्तो लागेकोले अनि त्यही पाक्चोय भनेर नै गर्छ नि। ल कुकिया भ्यान्टा कस्तो भएको छ, भ्यान्टा चाहिँ नजारा देखाउँछु हजुरलाई। अनि त्यसो अलिकति खाने बेला भेटौँ है त, अलिकति धेरै धेरै पनि थोरै। ल हेर्दै खाउँ खाउँ लाग्दो भइहाल्यो। दिदीलाई चख्नु छ अलिकति खान्छ मेरो दिदीले।
इनबक्स।
वाउ भ्यान्टा त मिठो बनाउँछु कि मैले, दाममा ललक्कै भात सलक सलक जाने भयो नि त अब त। ल कस्तो लाग्यो त तपाईँलाई हाम्रो फेरि गुन्द्रुकको अचार बनाउनु लाग्छु। यति गरेर किनेर गुन्द्रुकको अचार टक्क खान्छु भन्ने विचार लाग्यो। टक्क टक्क खानु मन लाग्छ आफूलाई। डल्ले खुर्सानी हालेको छु, अनि लसुन हालेँ, अनि नुन सुन हालेर कागती पनि हाल्छु भन्ने विचार गरेको छु। त्यही कस्तो हुन्छ। कागतीको अचार, कागती र गुन्द्रुकको अचार। ल गुन्द्रुकको अचार बनाएर ट्वाक्क लाएर मैले कागती तर हालिदिइसकेँ, गोलभेडा कुनेर हालेँ। ल गुन्द्रुकको अचार। ल हेलो नमस्कार, स्वागत छ मधु भ्लगमा। ल मैले भ्यान्टा बनाइदिइहालेँ।
गुन्द्रुकको अचार बनाएँ। अनि यहाँ मसरुम बनाएको छु, मसरुम अहिले लिएको छैन, अलिकति यहाँ साग पनि थियो, यो साग छ, सागसँग खानु पऱ्यो झापझुप पारेर। अनि पिरो, हिजो पिरो कस्तो पिरो भएको देख्नु भयो, आज पनि खान लाग्छ यसरी। ल लिएँ ल।
खाना दिदी अलिकति।
ल यो भन्दै म खान्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, पुरा भिडियो हेरिदिनु होला है।
पानीहरू चाहिन्छ तिमी पानी ल्याऊ। दाइ पनि आउनु, तिमीलाई पानी।
चटपटे खाने विचार छ, के हुन्छ कसो हुन्छ तपाईँलाई चटपटे पानीपुरी तपाईँलाई देखाउँछु अहिले म है त।
पानीपुरी भन्नु
त्यो भन्दै लभ you all. स्वास्थ्य लभ। हेलो नमस्कार, स्वागत छ तपाईँलाई मधु भ्लगमा। आज चाहिँ पानीपुरी खानलाई टक्क लाएर हाम्रो करुणा बहिनी र ऋतु छोरीले भनेको थियो हामीलाई पानीपुरी खान्न भन्थ्यो, आज ट्राई गर्दैछु है। अनि यसो लाएर प्याज छिल्दैछु, आलु म्यास गर्छु। अनि ऋतुजी आउनुभयो, ऋतुजीले उहाँ पुरी गर्नुहुन्छ, ऋतुजीले पुरी गर्नुहुन्छ। म चाहिँ यहाँ प्याज काट्छु है त। कतिवटा मात्रै देखाउनु तपाईँहरूलाई होइन, अलिक चेन्ज पनि देखाउनु पऱ्यो नि। पकाउने खाने त सबैले गर्छन् नि भनेर भन्ला नि फेरि होइन, भोलि पछि मेरो नातनातिलाई नि हेर्छन्।
एउटा हाल्नु न हाल्नु।
धनियाँ पनि गराउनु पऱ्यो नि त। ल मैले प्याज धोएर आएको छु कि मसिनो गरेर काट्नु पऱ्यो। मसिनो त भइहाल्यो, मसिनो। ल यत्रो आलु छ, आलु यता बस्छ, यो प्याज यति धेरै हालिदिनु म के चाहिँ चना चाहिँ। ल नुन हाल्नु पऱ्यो, चना अलिकति हाल्छु, धेरै हाल्दिनँ।
चना हाल्दिनँ।
बच्चाहरू भान्जा भान्जा छन्, अब पिरो हुन्छ छोराछोरी यहाँ, भान्जा अर्को भदौ सबै छन्। पिरो खाँदैन बच्चाले, हामी चाहिँ पिरोहरू
तेल खनाउनु भयो यसमा?
तेल खाना अर्को त निकाल्नुपर्छ तेल। त्यो चना चाहिँ हेर्नु यति धेरै नहाल्ने चना चाहिँ। ल त्यो चाहिँ यसरी प्याज यति पुग्छ जस्तो लाग्यो, धेरै पनि नहाल्ने, प्याज पनि धेरै हाल्यो भने मिठो हुँदैन, आलु नै मिठो आउँछ पानीपुरीमा त।
चटपटी पनि बनाउनु होला।
नबनाउनु चटपटे सटपटे, या त पानीपुरी खाएर काम चटपटे। त्यो चाहिँ भाँडामा उखा न ऋतुजी।
कुन भाँडामा?
ल यसमा मसलाहरू हाल्छु है त म एकछिन। यसरी जालीमा हालेर तान्छु मजाले। यो यसरी केलाउनु चाहिँ केलाइसकेँ, यसलाई मजाले अब भुटेर चटपटे जेको मसला बनाए पनि भयो, भुटेर पिन्छु। ल जिरा पिन्नु पऱ्यो, हल्का भुटेर मजाले भुट्छु र अनि पिन्छु फरफर लगाएर। ट्राई गर्ने थिएँ कस्तो फुल्छ कि फुल्दैन। अब फुल्दैन जस्तो हिजो सुकाएको थियो मजाले, फुल्यो होला, फुल्छ होला। ल फुल्यो फुल्यो फुल्यो, पानी गर्न यस्तो गर्नु
के गर्ने? त्यो आफै पग्लक्क हुन्छ कि डक्रक्क?
डढिसक्यो, डढ डक्रक्क भयो भएन यो।
त्यो भएन अब। यति तातेकै नरहेछ राम्रोसँग।
त्यो आफै यसो भक्रक्क हुने हो कि त्यो हुँदैन अब।
चलाउनुपर्छ कि चलाउनु नचलाएको हुँदैन कि।
अस्ति नै फुत्त फुत्त हाल्दै उ गरेको अनि आफै हुन्छ।
ल गर्नुहोस् त, अर्को हाल्नु नजाने हो क्या, फुल्दैन नफुलेको छ, एउटा फुल्छ एउटा फुल्दैन। ल
धेरै पुरानो पनि भएन नि त। नभएको त
के भयो त यो फेरि
गयो।
यो गर्दै फुलाएको छ ल मजाले।
होइन, कोही फुल्ने कोही नफुल्ने भइहाल्छ नि।
नडर नि त डऱ्यो। अलि आगो छिटो सानो गर्नु पऱ्यो, सानो गर्नु फेरि हुँदैन के अरे,
सानो गरे हुँदैन।
हुँदैन यो। अलिकति मजाले फ्राई गर्दै हुनुहुन्छ ऋतुजीले चाहिँ होइन, छोराछोरी आउँछन्, अलिकति फ्राई गर्छ ऋतुजीले। अनि मेरो तयारी भनेको यहाँ पानीपुरी मसला मार्छु, यो हाल्ने, आइस हाल्ने, दामी भन्छ। अनि यहाँ धनियाँ अलिअलि हाल्छु है, धनियाँको बास्ना। त्यसपछि यसो काट्यो भने अमिलो नुन चाहिँ ठिक छ, अलिकति बिरे नुन हाल्नु पऱ्यो।
पुदिना उतापट्टिको ल्याउनु नि,
छैन कतापट्टि छ र?
त्यो बाउको उतापट्टि
छ र?
अलिअलि छ। छोड्नु न ल, नुन हाल्नु खानु।
ल है, अब यहाँनिर टक्क लाएर यसमा हाल्छु, नुन हाल्छु। नुन कति हाल्नुपर्छ स्वाद अनुसार, नुन स्वाद अनुसार। अलिकति यहाँ मैले उसको मसला पनि हालेको छु, यो कालो के अरे ब्ल्याक सल्ट, अनि यो चाहिँ चाट मसला। धनियाँ हाल्छु, धनियाँ मजाले अलिअलि। पदिना अलिकति त्यहाँ हेर्छु, अनि पदिना हालेर म मोलेर देखाउँछु तपाईँहरूलाई। ल मैले यहाँ सबै के के हाल्नु थाहा पारिलिनु भयो। बिरे नुन, अनि चाट मसला, अनि धनियाँ, चना, आलु, प्याज त हो, यति हो। यसमा चाहिँ त्यो मसला, धनियाँ हाल्ने, पुदिना काटेर अलिकति हाल्ने। अब यो काती यति हाल्छु। अनि खुर्सानी चाहिँ बच्चालाई निकालेर हामी खुर्सानी हाल्ने, मैले चाहिँ तिनवटा खुर्सानी ल्याएको। यस्तो पिरो बिहान पिरो एकदम पिरो। यसमा मैले जिरा पनि हालेँ, यो बिर्सेँ, जिरा पनि हालेँ। छोराले चाख्दैछ पानीपुरीको यस्तो वान बाइट भनेर। हेर्नुहोस् त कस्तो भएको छ, भएको छ।
मिठो मिठो।
अन्त यस्तो आफ्नोलाई यस्तो आएको छ, माथि बसेर मिठो भन्छ छोरो। हेर्नु ल, एउटा म्यास पोटाटो जस्तो भएर आलु च्वास्सै भएछ। दाले भने च्वास्सै। दुईजना दाजुभाइबाट टक्क गर्दैछन्, एउटाले पाल पार्ने, एउटाले हाल्ने, अनि त्यसो पानी हालेर ठ्याक्क खाने। अहिले छोराले उहाँ यो पनि उ त्यो पापड पनि उसले फुटाले त्यहाँ गर्नु हुन्छ गुरुङ गुरुङ। धेरै म्याच भएछ, म सुई सुई मुछेको हातले अलि हल्का त चाहिने है, त्यस्तो धेरै मोच नहुने, म्यास पोटाटो जस्तो भएछ।
के त के भयो कि
अलि हाल्न, अलि हाल।
यति त अट्ने मजा आउँदैन फेरि खानु।
पानी पनि हाल्नु पर्यो।
म त्यो पनि गरेर हाल्नु नि, त्यो भुजिया जम्मै भुजिया एउटा थियो त्यहाँ जुरुम जुरुम ल यस्तो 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 गरेर ल्याउने अनि जुरुम जुरुम खेलेर खाने।
सिद्ध त ओइ।
हुन्छ। पानीपुरी च्यालेन्ज यो दुईजनालाई।
पानी
ए पानी एकजनाले एकचोटि हाल्नु पऱ्यो नि त, फेरि पानी एउटा खाइहाल्छ एउटा खाँदैन फेरि, के गर्ने त ल। अब उसले पानी हाल्नु ठिकै त हो नि त, एउटा खानु पऱ्यो नि त।
त्यसरी त अनि फर्स्टमा जसले खायो त्यस जसले पानी हाल्यो त्यसले उ खानु पऱ्यो नि त।
ल कस्तो त टेस्ट, मिठो भयो? ल ल पानीपुरी पिरो हालेको छैन, पिरोको नाम पनि हालेको छैन मैले। पानीपुरी चाहिँ यहाँ आउँदैछ, दुईजना छोरो र यहाँ दुईजना खाँदैछ पानीपुरी, भान्जा र हाम्रो छोरी। ल रिजन दाई, निराजन, रिजन मात्रै भन्नु छ निराजन दाईलाई। ल ल छोरीले पनि पानी हाल्दैछ। ल
ल हाल, अरू पनि हाल ल, तिमीलाई छुटमा दिएँ ल। नि हाल,
बहिनीलाई जित्न दिदी।
त्यो पनि हारिहाल्छ।
ल
पानी चाहिँ पुग्दैन क्या अलिकति।
पानी नपुग्लाई
पानी
ल
पानी चाहिँ
ल भान्जी र छोरी यहाँ टक्क खाँदैछ। ल भान्जी छोरीले जितिसक्यो, छोरीको 5वटा चारवटा बाँकी भयो। हालिहाल्नु नि त, हालिहाल्नु पानी, पानी हालेर राख्नुपर्छ नि त लाटी, अनि पानी राखेर कप्पा खानुहुन्थ्यो नि।
यो कचौरामा राखेर चुप्दै खानु
राखेर मैले।
दाजु दाजुभाइलाई चाहिँ दाइले खाइदिइहाल्छ दुईवटा गुवाम गुवाम ती। अनि मोटो पत्लुको पालो त्यसपछि।
भइसक्यो।
छैन, दुइटा मात्रै राखेको त्यसमा। ल बिटी 1 2 3 4 5।
ल यिनीहरूले खाँदैछन् खाँदैछ। कस्तो भयो त छोरा? अनि कान्छो छोरो पनि यहाँ हान्दैछ ट्याक्क लगाएर। सालो पनि ठ्याक्क, सानो मेसी पनि आउनु भएको छ।
चियर्स।
ल चेस
ल।
हो, दामी हो।
दामी।
ल
खान्थ्यो नि। पिरो छ।
कसैको त्यहाँ फेरि के अरे पुरी पाल परेर हातै छिलेछ।
के हो?
कोमल हात।
कमान हात
खाने? पिरो छ।
ग्रुपमा पानीपुरी खाली निउरिन्छ, रिमन त खाली निउरिया हुन्छ यसो फोटो गरेर खिच्यो भने।
प्रमिसाले पुग्यो? खाऊ न अझै।
अलि उता जाता रिजन अलिकति मामासँग, अनि यस्तो तिनजना मामाहरूलाई फोटो फ्रेममा हाल्नु पर्ला। रिमन दाइ हेर्नुहोस् न एकचोटि। ल ल छोरीले खाने त्यो हालेर खा
मेस्सीले वर्ल्ड कप जित्यो नि त यो पालि।
पानीपुरी खाने अझ रिजन, अरे के रिजन निराजन पुग्यो पुग्यो अरे
सानो खाएको छु है, एउटा खाने जस्तो, एउटा खाने जस्तो।
तिमी के हान्ने भोक लाग्यो?
ल
हेर्नु
ल ल ल ल ल ल, के हुन्न ल, मेसी खानुपर्छ त।
पुग्यो ल।
जुन खाऊ ल एउटा
ल छोराछोरी भनेर सबैले खाएको छन्। खोकी लाग्छ ल।
ल
एकछिन रोक रोक, फेरि सर्किएर।
त्यो अर्को नै हालेर खा, मान्छे हालिदिन्छु म यहाँ मम्मीलाई। रिजनलाई पनि दिएँ खाने भए
गइहाल्छ खानु।
खिच्नै पाएन यहाँ मैले बनाउँदै गरेको रहेछ। अनि कस्तो भयो त रिजुजी आफूले बनाउनु भएको पुरी?
मिठो एकदम।
खाइदिउँ।
र मैले चाहिँ बनाउँदैछु। अब मेरो पालो लास्टमा छोरो दुइटा अगाइसक्यो।
एकचोटि एकछिनमा छोडिदिनु होला।
अगायो त्यो पानी सिधा नि त अलिकति हालेर
एकछिन थपेर खामा यहीँ जसरी।
खानु रिजुजी अलिकति।
तपाईँलाई हालिदिनु ल्याउनु एउटा।
मेरो पाला अब ल करुणा बहिनीबाट अलिकति छोरीले गरेको पानीपुरी खाएँ ल।
यस्तो अमिलो भयो।
यसमा उ त्यो छ खुर्सानी।
तिमी पछाडि खानुहुन्छ, पछाडि आएर खानु न।
ओ दिदीको नाम के हो?
गयो खानु।
ओ दिदीको नाम के हो? ओ त्यो दादाको नाम के हो?
गयो खानु।
त्यो चस्मा लगाउने दादाको के हो?
दही हालिदिन्छ है त। भिडियोमा अहिले बढ्छ।
मलाई नमस्कार। ल
त्यो अर्को यता राखिदियो ल। म राख्नु छ भने पनि गुलियो रहेछ।
ल।
जस्तो चिल्लर पार्टीहरूलाई खानु मन
खाइसक्यो।
अलिकति। सानो छ नि यार।
खुवाइदिनु पर्ने फेरि एउटा नकाट्दा नि त।
मलाई जम्मा 10वटा खाने।
उहाँ खाने गर्छ जसो दही पनि भ्याइसक्यो त, दही पनि नखाने भन्दा खाइसक्यो, माथि चिउरा गइसक्यो।
यो छाला राखेको।
त्यो दही पनि
आफूले त खाने मेरो गइसक्यो,
प्लास्टिकभित्र हालेर राख्नु मम्मी।
अँ, प्लास्टिकमै चाहिँ हाल।
गइसक्यो मेरो।
अहिले मै आएर मैला खाइदिनुपर्छ। यो चाहिँ दही पुरी है, दही हालेर
दही खाने केही नखाने अन्त पेट अगाडि छ। खै अझै त आएको
एउटा हमको भी देखे हामीलाई मलाई नै हाल्नु।
पानी सक्यो।
खै त प्लास्टिक।
सफा प्लास्टिक।
पेट पर्ने भयो। छाला नि त मिठो।